आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय अहिले जोडतोडका साथ उठिरहेको छ र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षधरले यसलाई पार्टी पुनर्गठनको विषय हो भनिरहेका छन्। आज मैले एमालेमा चलिरहेको यो किचलोलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमाले समर्थक बुद्धिजीवीहरूको संस्था नेपाल बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र थपलिया। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
पार्टी चाहिँ अलिक बिरामी बिरामी छ होइन?
पार्टी अब निर्वाचनको परिणाम आइसके पछाडि अलि कार्यकर्ताहरूमा अरूमा यो खालको थोरै तपाईँले भने जस्तो पूर्ण त नभन्नु, आंशिक रूपले चाहिँ केही स्ल्याकनेस छ।
छ है? के कारण हो यो? ओली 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 कारण भनिरहनु भएको छ तपाईँहरू होइन? ओली नै हो कारण कि?
होइन, यो एउटा व्यक्तिमा केन्द्रित गरियो भने यो न्याय हुँदैन, होइन? यो चाहिँ लामो इतिहासदेखि अलिक केही पछाडिदेखि हेरेर समग्र टिम पार्टी सञ्चालनको प्रणाली, हामी सरकारमा रह्यौँ, प्रतिपक्षमा रह्यौँ, अनि विभिन्न कालखण्डमा हाम्रा पार्टीका कमिटीका सञ्चालनका विधिहरू, यो धेरै कुराहरूसँग जोडिएर त्यो तपाईँले भने जस्तो एउटै शब्दमा हेरियो भने त्यसले त्यो केन्द्रित व्यक्ति केन्द्रित बनाउँछ। यो एउटै घटनाक्रम लिएर एउटै व्यक्तिको कारणले मात्रै यहाँ पुगेको छैन, होइन? यहाँ धेरैको हात, धेरै घटनाक्रम, धेरै समयको अन्तरालका यी कुराहरूले गर्दाखेरि चाहिँ यहाँ पुगेको
तर तपाईँका पार्टीका केही नेताहरूको प्रस्तुति हेर्दा ओलीले गर्दा बर्बाद भइयो भनिरहेछन् नि त।
होइन। मूल जिम्मेवारी उहाँले हेर्नुहुन्छ भने एक दशकभन्दा अझ बढी पार्टीको नेतृत्वमा फर्स्ट लिडरसिप भएर मूल नेतृत्व भएर बस्दा जसरी राम्रा कुराका जस उहाँलाई भनेर जसरी जान्छ, अनि अरू नराम्रा कुराहरू भए परिणामहरू आफ्नो हाम्रो पार्टीको पक्षमा आएन भने पनि मूल नेतृत्वमा बढी जाने कुरा त स्वाभाविक भयो नि। तपाईँ मूल नेतृत्वमा बढी जाने कुरा चाहिँ
तर ओलीलाई सिद्ध्याउन, ओलीलाई बनाउन, दुवै ओलीलाई बनाउन र ओलीलाई सिद्ध्याउन भूमिका खेलेकाहरू नि चाहिँ ओली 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 भनिरहेछन् क्या। त्यो चाहिँ त्यति स्वाभाविक हो।
म चाहिँ यस्तो यो चाहिँ कस्तो लाग्छ भन्दा मलाई यो पार्टीमा यो व्यक्तिको नाउँ अहिले तपाईँले जसरी भनिरहनु भएको
म अहिले व्यक्तिको नामै लिएर भन्छु एकछिनमा।
छ, यो व्यक्तिको नाउँ लिएर ओली भन्ने कुरा एमाले बन्दाखेरि केपी कमरेड ओली कमरेड चाहिँ नेतृत्वमा आउनु भएको हो भन्ने लाइनबाटै जब बस डिरेल भयो नि केही समय पछाडि, तपाईँ नेकपा एमाले भएर केपी ओली हुनुभएको हो,
ओली भएर हो एमाले भनेको चाहिँ होइन, तर व्याख्या चाहिँ ओली भएर एमाले भयो भन्ने गराइयो।
भएको त होइन नि, हो। धेरै धेरै अगाडिदेखि चाहिँ के भयो भन्दा व्यक्ति केन्द्रित भयो। नेकपा एमाले पार्टीले कसैलाई जिम्मेवारी दिने हो नि, मन्त्री बनायो, नेकपा एमाले बनायो भन्नुपर्ने ठाउँमा कुनै व्यक्तिले बनायो भन्ने, कसैलाई उम्मेदवारी, तिनीहरूबाट डिरेल भएको, यो अलि अगाडिदेखि नै हो कि
तर कम्युनिस्टहरूमा संसारभरिको इतिहास हेर्दा त व्यक्ति प्रधानै हुन्छ नि त।
होइन।
सुन्नु न, तपाईँको कम्युनिस्टहरूको चरित्रै चाहिँ व्यक्तिलाई पुज्ने, देवता मान्ने, भगवान् चाहिँ नमान्ने, मान्छेलाई देवता बनाएर पुज्ने चरित्र हो नि त कम्युनिस्टहरूको त होइन।
नेतृत्व त स्वाभाविक प्रधान हुन्छ।
लेनिन, माओ, फिडेल क्यास्ट्रो, जुच्छे विचारधारा, उत्तर कोरिया तपाईँ जानुभयो भने थुप्रै छन् त कुराहरू होइन र।
यो अनि तपाईँले प्रयोग गरेकै बिम्बमा त मेरो असहमति होइन, तर त्यो बिम्बसँग के हो भन्दा हामीले अहिलेको परिस्थितिमा, अहिलेको परिवेशमा हामीले पार्टी अहिले पनि मान्छेहरूले मत दिने मान्छेहरूले के भन्छन् भने व्यक्ति र पार्टीलाई अलिक फरक तरिकाले नै हेर्नुहुन्छ। त्यो कुरालाई हामीले मसिनो समाजको चरित्रसँग बसेर नेकपा एमाले पार्टी किन बनेको भन्दा समाज रूपान्तरण गर्न र देश बनाउन, देश र जनताका लागि यो रूपान्तरण गर्न बनाउनका लागि त्यो पार्टी बनेको, कुन जुनसुकै पार्टी पनि हो।
त्यस कुरामा सहमत छु, किनभने तपाईँ इन्जिनियर मान्छे होइन, अरू नै पेसा व्यवसाय गरेर जिन्दगी सान सुखद चलाउन सक्ने मान्छे, तपाईँ त्यो पार्टीमा आबद्ध हुनुहुन्छ भनेपछि केही देखेरै हुनुभयो तपाईँ।
हो, अनि हो, होइन, यो बाटोबाट यो देश रूपान्तरण गर्नुपर्छ, बनाउनुपर्छ। आफ्नो योग्यता क्षमता समयले भ्याएसम्म आफ्नो पारिवारिक जीवन चाहिँ नबिगारिकन एकदम सबै ध्वस्त हुने गरेर लाग्यो भने नि मान्छे एकचोटि फ्रस्ट्रेसन हुन्छ। राजनीतिमा पहिला अलिकता फुल टाइम कार्यकर्ता सबै कुरा के अहिले धेरै सिनियर नेताहरूसँग तपाईँले यही टेबलमा धेरै नेताहरूलाई तपाईँले इन्टरभ्यू लिनु भएको छ, उहाँहरूको परिवार बिग्रियो, मैले जीवन भन्दाखेरि बिहेबारी भएन अथवा हामीले भूमिगत जीवनदेखि हाम्रो परिवार बिग्रिएको छ, यस्तो अवस्था छ, हामीले के पायौँ भन्ने नेताहरू पनि भेट्नु।
होइन, हामी पत्रकारले कतिपयलाई चिया कफी भात नै खुवाउनु परेको परिस्थिति पनि छ,
त्यो कुरा तपाईँले बोल्ने कुरो मैले भन्दिनँ, त्यो मैले त्यसो गर्ने सत्यता त्यसो गरेर लागिरहन्छ
त्यो सत्यता हो। आफ्नो पर्सनल लाइफ बर्बाद बनाउने थुप्रै नेताहरू छन् पार्टी भनेर,
हो। पार्टी भनेर भने पार्टीको मार्फत जनता र देशका लागि परिवर्तन गर्ने, रूपान्तरण गर्ने केही अभियानका लागि योगदान हो, त्यो एजेन्डामा कन्भिन्स भएर हो नि त।
त्यो एजेन्डामा, त्यो मुद्दामा, त्यो एजेन्डामा
कन्भिन्स नभए उहाँहरूले पनि व्यक्तिगत जीवनशैलीहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्थ्यो। त्यस कारणले मैले यहाँ तपाईँको प्रश्नमा के आएको भन्दा यो व्यक्ति केन्द्रित यो संरचना हो नि। तपाईँ दीपक पाण्डे यो संस्थामा रहेन भने पनि यो कार्यक्रम त चल्छ नि, यो टेलिभिजन त चल्छ नि। अहिले तपाईँको एकदम हाइलाइट भयो भन्दैमा अनि यो सबै कुरा सर्वेसर्वा तपाईँ हो भन्ने कुरा तपाईँमा त्यो घमण्ड त्यो पन बढ्यो भने, दम्ब घमण्ड बढ्यो भने त्यसले तपाईँलाई पनि क्षति पुर्याउँछ, यो संस्थालाई पनि क्षति पुर्याउँछ के।
दम्ब। अब म यहीँ रहेर तपाईँको पार्टी, तपाईँ अघि मैले भने एमालेहरूको बुद्धिजीवीहरूको पनि नेता, बुद्धिजीवीको पनि महाबुद्धिजीवी तपाईँलाई अहिले मैले यो शब्द राखेर भने तपाईँको पार्टी यो एमालेको चाहिँ समस्या चाहिँ के हो त त्यसो भए भन्नुहोस्।
हजुर,
1 2 3 4 5 भन्दै जानुहोस्।
हामीले चाहिँ के भन्यौँ भन्दा एउटा पहिलो कुरा चाहिँ आचरण, दोस्रो व्यवहार, तेस्रो कार्यशैली, चौथो नीति, नेतृत्व, सङ्गठन, छवटा कुरा
एउटा पार्टी जीवन्त पार्टी बन्न यी छवटा कुरा चाहिन्छ
चाहिन्छ। त्यसमा तपाईँले अहिले भने जस्तो पुनर्गठन एउटा व्यक्ति मात्रै फेर्ने हामी भनिरहेको छैनौँ। यो के भनिरहेछौँ भन्दा पार्टीको पुनर्संरचना गर्नुपर्छ।
होइन? सैद्धान्तिक कुरा गर्नुहोस् अहिले तपाईँ।
यो छवटा चिजमा पुनर्संरचना। तपाईँ नेतृत्वहरूको केही नेता तपाईँले भने जस्तो तपाईँले चिया खाजा खुवाउने नेता नि हुनुहुन्छ, तपाईँलाई उहाँ कम्युनिस्ट आचरण व्यवहारमा त तपाईँ सल्युट गर्नुहुन्छ नि, तर
केही नेता 5 स्टारको सातौँ तलामा गएर चिया कफी डिनर लन्च अथवा के के हो रङ्गीन साँझ बनाइदिनेहरू पनि हुनुहुन्छ।
हो अनि हो अब केही ठुला नेताहरू पब्लिक साधनमा र पब्लिक इन्टरेक्सनमा नबसेको कति भयो ल क्वेसन गर्नुहोस्। तपाईँले यही मञ्चमा यही टेबलमा ल्याएर
तपाईँकै केन्द्र समितिको बैठकमा एउटा पजेरो चढेर आउँछ, एउटा प्राजो चढेर आउँछ, एउटा i10 चढेर आउँछ, एउटा मारुति सुजुकी चढेर आउँछ, एउटा मोटरसाइकल चढेर आउँछ, एउटा पठाओ चढेर आउँछ, एउटा लुखुर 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 हिँड्दै पनि आउँछ। ल मैले भन्ने
यसमा मेरो के छ भन्दा यो सबै चढ्न पाउँछ, फेरि चढ्न नि पर्छ, तर उनले वैधानिक हिसाबले आम्दानी गरेर राज्यको ट्याक्स तिरेर सबै हिसाबले गरेको छ भने त्यो कम्युनिस्ट हुँदैन गाडी चढ्न हुँदैन भन्दिनँ, घर बनाउनु हुँदैन भन्ने, तर कमाउन नि त्यो के हो भने जीविकोपार्जन गर्ने सन्दर्भमा तपाईँ अहिले चाहिँ धनगढी जानु छ प्लेन चढ्दिनँ भनेर भएन नि।
सम्पत्ति कमाउनु पर्छ।
तर त्यो कसरी चढिएको छ, सदाशयताले चढिएको छ कि त्यो अदृश्य तरिकाले चढिएको छ कि दबाब र प्रभावमा कसैबाट इन्फ्लुएन्स भएर चढिएको छ कि भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यस कारणले उहाँले पैतृक सम्पत्ति छ, उहाँको परिवारको अर्को मान्छेले लिगल प्यान नम्बर र भ्याट नम्बर, म प्यान नम्बर राखेर भ्याट नम्बर राखेर त्यसबाट कर तिरेर मैले पेसा गरेर आम्दानी गरेर मैले गाडी चढ्न पाउँदिनँ, कुनै नेताले गाडी चढ्न पाउँदैन, त्यो पनि क्वेसन होइन कि त्यो चाहिँ छ कि छैन चाहिँ त्यहाँ चाहिँ क्वेसन हो फेरि, बुझ्नुभयो नि। त्यस कारणले गर्दा
तपाईँले अघि चारवटा कुरा छवटा कुरा भन्नुभयो नि, तपाईँको पार्टी त्यहाँ दाँत कहाँ छ अहिले?
हो यो कुरामा आमूल पुनर्संरचना गर्नुपर्छ। मैले सबैलाई भन्दिनँ, फेरि के हुन्छ भन्दा एउटा अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ, 5% टोलरेन्स भन्ने कुरा जहाँ पनि हुन्छ, तर त्यो अपवादलाई उदाहरण लिएर आएर जेनरलाइज गरियो भने चाहिँ अन्याय हुन्छ सैद्धान्तिक कुरामा, बुझ्नु भएन। तर वास्तविक कुरा चाहिँ धेरैजसो नेतृत्वहरूले तपाईँले भन्नुभएको जस्तो हामी अहिले कसरी विश्लेषण गरिरहेको छौँ भने समाजको मनोविज्ञान, सामाजिक मनोविज्ञान, जनताको चाहना, एमालेलाई हेर्ने दृष्टिकोण, त्यो कुरा त जनताले दिएको कुरा, अहिले जनताले दिएको जनमत होइन भनेर कसैले तर्क गर्छ भने यो कुरामा हामी सहमत हुनै सक्दैनौँ। जनताले मत हालेको कुरा त स्वीकार्नु पर्यो नि त।
प्रभावित भएर हाले कि आफ्नो स्वेच्छाले हाले अथवा आफ्नो विवेकले हाले, त्यो आफ्नो बाटो भयो।
हो त्यो अर्को पाटो भयो, अर्को विश्लेषण। तर जनताले मत हालेको, तपाईँले नि मत हाल्नु होला, मैले नि मत हालेँ, यस्तो शान्तपूर्वक चुनावमा मत त जनताले हालेका हुन् नि।
तपाईँलाई सोझै भन्नु न, आचरण र व्यवहार एमालेको एमाले अनुकूलको भएन,
कम्युनिस्ट अनुकूलको भएन, आचरण पनि, व्यवहार पनि, कार्यशैली पनि। तपाईँ म के भन्छु भन्दा अहिले ठुला कमिटीहरू भए, मिटिङ बस्यो, ठ्याक्क अध्यक्षताले एजेन्डा प्रस्तुत गर्छन्, अनि त्यस पछाडि प्रमुख अतिथिहरू टक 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 बोल्ने, अनि त्यहाँबाट निर्णय सुनाउने। त्यो कमिटी प्रणालीभित्र छलफल घनीभूत छलफल भएर अनि निष्कर्ष निकालेपछि पो ओनरसिप लिन्छ त। अनि निस्कि त्यहाँ हाजिर गर्न आएको हो, हाजिर गरेँ हिँडेँ भन्छ। हेर्नुहोस्, कमिटीको व्यक्तिहरूले, कम्युनिस्ट पार्टीको कमिटीको व्यक्तिहरूले अनि त्यो ओनरसिप नलिसके पछाडि गर्नुपर्ने हो, गरिएकै छ। कर्मकाण्डी तरिकाले त सङ्गठन जीवन्त हुँदैन।
त्यसो भए तपाईँहरूलाई एमाले अहिले पतनको डिलतर्फ हो कि विघटन उन्मुख हो त? त्यसो भए
होइन, अब अहिले पतनकै डिलतर्फ छैन। जनताहरूले नि के भनेका छन् भन्दा एमालेलाई तिमीहरूलाई हामीले अहिले मत दिएनौँ, मन हामी एमालेसँग नै छ, मत मात्रै अहिले परिवर्तन गरेको, तिमीहरू एकचोटि सुध्रिएर सुधारिएर आफूलाई करेक्सन गरेर जनताको बिचमा आऊ भन्ने म्यान्डेट छ अहिलेसम्म हाम्रो रिडिङ अनुसार।
अहिलेलाई।
अब हामीले रूपान्तरित भएर पुनर्संरचना गरेर जनताले दिएको मतलाई चाहिँ हामी चाहिँ शिरोधार्य गरेर हामी सच्चिएर जान्छौँ भन्यो भने हामी पतनमा पनि जाँदैनौँ, हामी एमाले विघटन भएर सकिने तहमा पनि जाँदैनौँ। तर गरिएन भने अब फेरि जनताले यिनीहरू कहिल्यै सुध्रिँदैनन् भन्ने तहमा यी नेताहरूलाई अब के गर्ने त?
तर गरिएन भने
एमालेलाई भनेको यो हामीले प्रत्यक्षको निर्वाचनको मात्रै मत हेर्ने 5% मात्रै हामीले निर्वाचन जितेको हो नि त। 13% समानुपातिक मत आउँदा हामीले त्यो प्रत्यक्ष निर्वाचितको मात्रै हिसाब गर्ने हो भने त 5% मात्रै मत जितेको हो। एमाले संसदीय राजनीतिमा जाने हो भने र अहिलेसम्म एमाले परिवर्तन गरेको संसदीय राजनीतिबाट जनताबाट मत ल्याएर जितेर गरेको हो नि। त्यो गर्नु भनेको त कम्युनिस्टहरू के भने अर्कै बाटो रोजेको हुनुपर्थ्यो। त्यो बाटो छोडेर मदन भण्डारीले जब पञ्चायतको 46 सालको आन्दोलन पछाडि जनताको बहुदलीय जनवादलाई जसरी विषय प्रवेश गराउनु भयो र हामी प्रतिस्पर्धा गरेर पहल कदमी प्रतिस्पर्धा र सर्वोत्कृष्ट भएर त्यो प्रतिस्पर्धाबाट सर्वोत्कृष्ट भएर अनि हामी देश र जनतालाई रूपान्तरण गर्ने अभियानमा जाँदा
अब पतन नहुन र विघटन नहुन के के गर्नु पर्यो त? ल सर भनिदिनुहोस् त।
हो हामीले यो गर्नका लागि मैले यो 6वटा कुरामा पुनर्संरचना गरेर जानु पर्यो, आचरण बनाउनु पर्यो,
आचरण गतिलो राम्रो बनाउनु पर्यो, व्यवहार,
व्यवहार, त्यो व्यवहार र सिद्धान्त र व्यवहारमा फरक हुन्छ नि, पढाउने चाहिँ एउटा, गर्ने चाहिँ अर्को गर्नु भएन।
कार्यशैली,
कार्यशैली त साङ्गठनिक कम्युनिस्ट कमिटी प्रणालीको कार्यशैली, अब एउटाले हुकुमी शैली दिएको छ, अर्कोले भनेको छ नमा, त्यो कार्यशैली चाहिँ सबैले हो भन्ने एउटा कमिटीमा मात्रै भनेको थियो। यो जेनरल सबै कमिटी प्रणालीभित्र कार्यशैलीलाई पनि सुधार्नु पर्यो, नीतिमा नि सुधार गर्नु पर्यो। तपाईँलाई भनौँ, हामीले के भन्यौँ भन्दा बौद्धिक परिषदले विधान अधिवेशनभन्दा अगाडि साउनमै हामीले चाहिँ के भन्यौँ भन्दा नेकपा एमाले दुई कार्यकाल 70 वर्षको उमेर हद चाहिँ एउटा त्यो अलिक फरक चिज थियो के नेकपा एमाले लिएर आउँदा। हामीले त्यो विषयमा चाहिँ यसले म त्यतिखेर पनि धेरै जिल्ला घुमेँ, 35 जिल्ला घुमेँ, एमालेको कार्यकर्ता नेता मात्रै भेटेको होइन, जनता पनि भेटेँ, बौद्धिक व्यक्ति पनि भेटेँ, अन्य दलका मान्छे पनि भेटेँ, के रहेछ त सिनारियो भनेर होइन। त्यो मेरो रिसर्च त भन्दिनँ म, त्यो रिसर्च लेभलको होइन, सूचना सङ्कलन भनौँ, तथ्य सङ्कलन भनौँ, ऱ्यान्डम स्याम्पलिङ भनौँ, ठुलो लेभलको त होइन।
रिसर्च गर्नुभयो। त्यसलाई तर पनि त्यसलाई
अब म जाँदाखेरि डडेलधुरा गएँ, डडेलधुरा नेकपा एमाले कमजोर थियो होला, मैले 15 जना मान्छे भेटेँ होला मानौ न।
त्यसले त्यो 2 वर्ष र 70 सकारात्मक थियो,
के छ होइन, त्यो कुराले एमालेलाई के छ भन्दा एउटा फरक थियो, एक्जिट पोइन्टहरू फरक थियो।
हेर्ने नजर फरक थियो।
अनि त्यो कुरा हामीले नेतृत्वसँग भन्यौँ भने हामीले लेखेर दियौँ, नेपाल बौद्धिक परिषदले यी कुरा लेखेर पार्टीमा संस्थागत गरेर दिएका छौँ। त्यतिखेर नेपाल बौद्धिक परिषद तपाईँ हेर्नुहोस्, त्यतिखेर साउनको 22 गतेको सबै मिडिया हेर्नुहोस्, त्यतिखेर के आयो? त्यतिखेर त यो आन्दोलनको अवस्था नै थिएन। हामी पार्टी अध्यक्ष प्रधानमन्त्री नै हुनुहुन्थ्यो। हामी अहिले के भनेका होइनौँ कि हामीले संस्थागत रूपले त्यसरी हामीले
तपाईँले त्यति बेला लेखेर दिएको कुरा पार्टीले मानिदिएको थियो भने आज यो पतन र विघटनको डिलमा तपाईँहरू पुग्नुहुन्थेन।
भने यो
यति केपी ओलीका वरिपरि बसेकाहरूले चाहिँ नि सुन्नु पर्यो नि त होइन?
हो, त्यो को को भन्ने भएन। हो सुन्नु पर्यो, कसले सुन्नु पर्यो। हामीले विशुद्ध नेकपा एमाले राम्राका लागि, कसैलाई व्यक्ति इङ्गित कहिल्यै छैन है हाम्रो अभियान
होइन, त्यो हिजो केपी नभई हुँदैन भन्ने रामबहादुर थापाले थाहा पाउनु पर्यो, विष्णु पौडेलले थाहा पाउनु पर्यो, पृथ्वी सुब्बा गुरुङले थाहा पाउनु पर्यो, अरू अरू थुप्रै थुप्रै छन् नि त नाम होइन? शङ्कर पोखरेलले थाहा पाउनु पर्यो, योगेश भट्टराईले थाहा पाउनु पर्यो, महेश बस्नेतले थाहा पाउनु पर्यो, अरू थुप्रै नामहरू नलिएकाहरूले थाहा पाउनु पर्यो नि त होइन?
अरूले। अब यसमा के भन्छु भन्दा मैले हामीले त्यतिखेरदेखि पहल गऱ्यौँ, अहिले सबैजना त्यो ठाउँमा आउनु भएको छ, यो त हाम्रो खुसीको कुरा हो। किन भन्दा कसले यदि
एजेन्डा त एजेन्डा गजेन्द्र थापालीहरूले इन्जिनियरले जित्नुभयो।
होइन, हामीले भन्छौँ एकजना व्यक्तिलाई नि नभनौँ होइन, यो व्यक्ति केन्द्रित कुरा नि होइन। किन भन्दा किन
त्यति बेला तपाईँलाई डर लागेन ओलीको विरुद्धमा एजेन्डा सेट गरेर पार्टीलाई ज्ञापन पत्र बुझाउने कुरामा मलाई सिद्ध्याउँछन् भन्ने डर लागेन तपाईँलाई?
मलाई कहिल्यै पनि केही डर लागेन कि केपी ओली पार्टी अध्यक्षले मलाई के सिकाउनु भएको थियो भन्दा, तिमीले गन्तव्य सही छानेको छौ र बाटो पनि सही लिएको छौ भने तिमी एक दिन त्यो गन्तव्यमा पुग्छौ, तर सही चाहिँ हुनु पर्यो, एक्लै भएन उभिनु।
तपाईँहरू बुद्धिजीवीले भनेको कुरो चाहिँ त्यो पार्टीका नेताहरूले, उहाँहरू बुद्धिजीवी हुनुहुन्न त भन्न मिलेन होइन, होइन, उहाँहरूलाई मैले तेजोबत्ता गर्न मिल्नुहुन्न।
होइन, हुनुहुन्छ उहाँहरू धेरै हामीभन्दा जान्ने हुनुहुन्छ, सूचना छ होइन, सूचना छ,
अनि जान्ने भएको भए त यो हालत बनाउँदै हुनुहुन्थ्यो होला पार्टीलाई होइन?
त्यो पनि म भन्दिनँ होइन।
मैले त भन्न मिल्यो नि त होइन? तपाईँले त्यति बेला लेखेर दिएको कुरा मानिदिएको थियो भने आज सत्ताबाट हट्नु मात्रै होइन, निर्वाचनबाट पराजित मात्रै होइन, त्यसपछि पार्टी कसरी उकालो लाउने भन्ने एउटा ठुलो सङ्कटमा फस्नुहुन्थेन उहाँहरू।
होइन नि, होइन,
यो चाहिँ सत्य होइन।
यो कुरा चाहिँ अर्कै डिपार्चरमा जान्थ्यो, यो कुरा सत्य हो, अर्कै डिपार्चरमा चुकेकै हुन् नेतृत्व।
अर्कै डिपार्चरमा जान्थ्यो, चुके चुके
उहाँहरूलाई के भन्छ,
बालुवाटारको सत्ताले यस्तो चस्मा लगाइदियो कि आफ्नो मृत्यु गन्तव्य पनि थाहा पाएन होइन?
अब के के कुराले इन्फ्लुएन्स पार्यो, इन्फ्लुएन्स पारेकै हो, कुन कुन चिजले पार्यो भन्ने कुरा समयक्रममा उद्घाटित हुँदै जाला, कि स्वयं उहाँलाई थाहा होला, उहाँहरूलाई थाहा होला, कि भने जसले इन्फ्लुएन्स गर्यो उहाँहरूलाई थाहा होला। अब मैले थाहा भए पनि म धेरै कुरा यो माध्यमबाट भन्न उपयुक्त हुँदैन पनि होइन, डर छैन।
किन डर लाग्छ? अझै पनि डर लाग्छ?
अब म त त्यहाँ टिमभित्र छैन, इन्फ्लुएन्स पार्ने पनि होइन, म नेतृत्व पनि होइन। रियलमा तपाईँले जे भन्नुभएको छ, अब म नेतृत्व त होइन, मलाई कसैले भेट्न आउँदैन, म इन्फ्लुएन्स पार्ने नि होइन, म त सकारात्मक हिसाबले, कहिले पनि म नकारात्मक कुरा गर्ने मान्छे होइन।
त्यति बेला इन्फ्लुएन्स पार्ने हिसाबले अब सल्लाहकारका रूपमा विष्णु रिमाल मैले नाम दिदिएँ नि त, नाम मैले त लिन पाएँ नि होइन?
तपाईँले लिनुहोस् एउटा कुरा भयो होइन, तर मैले कुनै नेताको नाउँ लिन्न, तर जो जो जसरी चिन्छ
विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, यस्तै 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 थुप्रै एमालेहरू त्यति बेलाका, जसले अहिले झोक्राएर बस्नुपर्ने स्थितिमा पार्टीलाई पुर्याउनु भयो। भनेपछि त्यो कति बुद्धि थियो तपाईँहरूको त्यो?
हाम्रो थियो, हाम्रो त्यो धेरै बुँदै थियो, भाषा पनि थियो, हामीले लेखेर त्यो बाहिर ओपन नगर्ने गरेरै हामीले दियौँ पनि, सर्वे गऱ्यौँ, दियौँ, गुगल फर्म भऱ्यौँ। हामीले गुगल फर्म भरेकै कुरामा हामीलाई त्यतिखेरै कारबाही गर्ने कुरा। अब मैले
अनि त्यति बेला ओलीले आफ्नो शैली अनुसार बाबु कति राम्रो कुरा लेखेर दिनुभएछ भनेर दाहिनेतिर राखेर कुरा गर्नु भएन ओलीले तपाईँलाई
होइन, मैले उहाँसँग नै कुरा गरेँ। यो
कि ए यो केटो यसरी चाहिँ मलाई चाहिँ नि सिकाउने, यसको सदस्यता खारेज गर भन्ने कारवाही त पर्नु भएन नि तपाईँ त्यति बेला।
होइन, म कारबाहीमा परिनँ, सचिवालयमा कारबाही गर्नुपर्छ होइन, कारबाही नै गरेँ मैले।
सत्ता नढलेको भए चाहिँ पार्दिन सक्थ्यो होला।
त्यतिखेर कारबाहीको कुरा उठ्दा के भने भन्दा कसैले सुनाउनु पनि कारबाही हुनसक्छ कि नेकपा एमाले उहाँहरूले बनायो होइन, उहाँहरूले एउटा सङ्गठित सदस्य मेरो लिनु होला, तर एमालेबाट त निकाल्न सक्नुहुन्न नि मलाई। एमाले पुनर्संरचना गरेर फेरि यस्तै राम्रा बनाउने मान्छेहरू एमाले आउने दिन आउँछ भनेर त्यतिखेर नि बोलेको छु मैले। पब्लिक त बोलिनँ, जो नेताहरूले भन्नुभयो तपाईँहरूले मलाई सङ्गठित सदस्यबाट निकाल्ने नै हो, एमालेबाट निकाल्न त सक्नुहुन्न नि, सक्नुहुन्न।
मनमा राखेको कुरा त के भयो त होइन?
म नेता देखेर एमाले भएको होइन नि त।
त्यो
अनि मैले यहाँनिरबाट डिरेल हुन्छ भनेर भनिरहँदाखेरि म त के, मैले विशुद्ध नेकपा एमालेको मेरो हिसाबले, मेरो दृष्टिले देखेको कुरा, मैले जनतासँग सोधेर लिएको कुरा, तलको भोइसलाई चाहिँ अब यहाँ डिरेल हुँदैछ है भनेको कुरालाई मैले
कति गते बुझाउनु भएको थियो र त्यो तपाईँहरूले
हामीले साउनको 16 गते, के अरे 17 गते हामीले पब्लिक पनि पब्लिक सर्वे गऱ्यौँ हामीले।
गत वर्षको त्यो बुझाउनु भयो?
पब्लिक सर्वे गऱ्यौँ हामीले होइन। अनि 22 गतेदेखि चाहिँ मिडियामा आयो, सबै मिडियामा आयो, किन यो सर्वे गरियो, के यस्तो भयो, पार्टीको आन्तरिक कुरा, नेताहरूले धेरै कुरा धेरै आन्तरिक भन्नुभएको छ। मैले धेरै कुरा बाहिर त्यो रेसिस्ट गरेर बसेँ, यो नेकपा एमालेको हितका लागि हो, यति बुझ्नुहोस्, कसैका अहितका लागि होइन भनिरहेँ। अनि पछाडि हामीले चाहिँ बुझायौँ, लेखेर पनि बुझायौँ होइन। साउनको 30 गते कति गते हामीले त्यो लेखेर 30 गतेसम्म के अरे टाइम दिएको थियो हाम्रो, कति भदौको 10 गतेसम्म टाइम, साउन 10 देखि भदौ 10 सम्म चाहिँ विधानको बारेमा छलफल गर्न भनेर एक महिना पार्टीको सचिवालयले निर्णय गरेर ओपन गरेको थियो होइन। हामीले त्यो 10 गतेभित्रै लेखेर पनि बुझायौँ पार्टीलाई, यो आएको छ। हामीलाई के हुन्छ भन्दा नि हामी सत्य कुरा छ हामी राख्छौँ, हामी साना मान्छे हौँ, नेकपा एमालेको कमिटी प्रणालीमा हेर्दा
अहिले तपाईँहरूलाई त्यति बेला तपाईँले भनेको कुरो नमान्दा गल्ती गरिएछ भनेका छैन।
होइन भन्नुभएको छैन, त्यो भन्न पनि पर्दैन। हामी भन्नुहोस् भन्ने चाहँदैनौँ, तर त्यो कुरा चाहिँ व्यवहारमा सचियोस् भन्ने चाहन्छौँ कि हामीलाई व्यवहारमा देखाइदिए हुन्छ। मैले अहिले नेताहरूलाई, कति नेताहरूसँग कुराकानी हुँदा नि हामीसँग केही न रियलाइजेसन गर्नुपर्छ न त्यो चाहिँ जनताले पनि थाहा पाउँछ नि त।
अब तपाईँहरूको माग अनुसार अहिले तपाईँको पार्टीमा अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिए, फ्यात्त दाजुको छडी जस्तो एमाले फेरि गतिलो भइहाल्छ भन्ने कुरा बहस पैरवी भइरहेको देखिन्छ। विष्णु पौडेलले राजीनामा माग्नुभयो, उहाँ ओलीको सत्ता ढल्दा अर्थमन्त्री हुनुहुन्थ्यो, संसार साम्राज्य राम्रै राम्रो मात्रै देखिरहनु भएको थियो, संचार मन्त्री हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्री हुनुहुन्थ्यो रघुजी पन्त, जो एउटा बौद्धिक नेतालाई मन्त्रीबाट निकालेर त्यसमा गएर उहाँ पदबहाली गर्नुभएको थियो विद्या भण्डारीलाई। यो तथ्य भनिदिएको है, फेरि रघु पन्तजी किन मन्त्री हुनुभयो भनिरहेको छैन मैले फेरि उहाँलाई, विद्या भट्टराई, सरी विद्या भट्टराईलाई होइन निकालेर त हो नि त उहाँहरू चाहिँ भित्र छिर्नु भएको, पहिला घोग्रा लाउने त्यसपछि छिर्ने।
विद्या भट्टराई,
अहिले फेरि ओलीलाई घेरेर तपाईँले चाहिँ राजीनामा दिनु पर्यो भनेर जुन पानीमाथिको ओभानो भएर आफ्नो साख होइन र आफ्नो त्यो हिजो गरेका गल्ती छोप्ने जुन दृष्टान्तहरू देखिएका छन्, यसले चाहिँ तपाईँको पार्टीलाई अब पुनर्गठित पुनर्जीवन दिन्छ।
हामीले अहिले मैले यो 6वटा कुरामै यो कुरा अलिकता भनेको छु। के हो भन्दा एकजना व्यक्ति मात्रै होइन, व्यक्ति चाहिँ प्रमुख हो तर व्यक्ति मात्रै होइन।
भनेपछि हिजो ओलीलाई देवत्वकरण गरेर, ओलीलाई भगवान मानेर, ओलीलाई पूजा गरेर, वरिपरि गणेश जस्तो घुमेर जो जो बसे ती सबै बहिर्गमनको विषय हो तपाईँहरूको। अब
हाम्रो चाहिँ यो छवटा विषयमा जे भन्यौँ तपाईँले अहिले नेतृत्वको कुरामा लिनु भएको छ। अनि यसमा चाहिँ के हुन्छ भन्दा हामीले यो नीतिमै एउटा कुरा राखेका छौँ कि त्यसले जसलाई छान्छ त्यो मान्छे हुनुपर्छ भन्ने छ। हामीले के भनेका छौँ, सङ्गठित सदस्य, बुझ्नुभयो नि, सङ्गठित आम नेकपा एमालेको सङ्गठित सदस्यले चाहिँ छान्ने विधि बनाउनु पर्छ, त्यो हाल्ने, त्यसले भोट हाल्दाखेरि कसैलाई इन्फ्लुएन्स नगर्ने, अनि कसरी विचार दिने, को नेता बनेर आउँछ भन्ने कुरा त नेता नयाँ नेता बनेर आउन सक्छ
ए सङ्गठित सदस्यले प्रतिनिधि भोट हाल्ने, काहीँ निर्भर गर्ने होइन। अनि त्यसले जिल्ला छान्ने, त्यसले प्रदेश छान्ने, त्यसले केन्द्र छान्ने,
होइन। छान्ने यो विधि ओनरसिप लिनु पर्यो। उम्मेदवार छानौट भने तपाईँको खोटाङ छ, मेरो धादिङ छ, अर्कोको उदयपुर छ भने त्यो उदयपुरको क्षेत्र नम्बर 1 मा छ भने त्यहाँको सङ्गठित सदस्यले ओनरसिप लिने गरेर ती उम्मेदवार छानु न, दिनु न, होइन।
कसलाई नेता बनाउने उसलाई दिनु पर्यो, यहाँबाट यसलाई नेता बनाएर लिएर आइज होइन।
अब कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिकरणको अभ्यास गरौँ न, त्यसले त घाटा त केही पुर्याउँदैन नि। सबै अहिले नेकपा एमाले भित्र भएको मान्छे सबै केपी ओली पार्टी अध्यक्षका मान्छे हुनुहुन्छ नि त, को चाहिँ बाहिरको मान्छे हुनुहुन्छ र? अनि एउटालाई चाहिँ ल्याउनु पर्ने, अर्कोलाई चाहिँ ल्याउनु नहुने, अनि चुनाव जितेर आएपछि कसले पार्टीको नेतृत्वको विरुद्धमा को जान्छ र? त्यस्तो गुटबन्दीको कुरा नै छैन
भने अहिले त अब ओलीलाई चाहिँ राजीनामा गराउने, कसैलाई कार्यभार तोक्ने अनि जाने जस्तो कुरा छ नि त तपाईँको पार्टी।
होइन।
त्यो अर्को समस्या हो कि तपाईँहरूको त्यसैमा?
होइन होइन, हामीले चाहिँ के भन्दा फेरि प्रस्थान बिन्दु हुन्छ नि, प्रस्थान बिन्दु, रियलाइजेसनको प्रस्थान बिन्दु, अनि जनताले रूपान्तरण हुँदैछ एमाले भन्ने कुरोको प्रस्थान बिन्दु त केही त चाहियो नि।
त्यसको अर्थ त्यसको के हो त? अर्ली महाधिवेशन कि के हो?
अर्ली महाधिवेशन विशेषमा उहाँहरूकै सहमतिले, यो मैले फेरि विधान सम्मत कमिटी प्रणाली, विधानसँग सम्मत कमिटी प्रणाली भनेको मैले चारवटा विकल्प मैले सोसियल मिडियामै लेखेको छु अलि अगाडि नै होइन।
सोध सोध।
के हो भन्दा एउटा कुरा चाहिँ नैतिकताको आधारमा जिम्मेवारी लिएर सबैभन्दा ठुलो कुरा चाहिँ यस्तो यस्तो परिस्थितिको सिर्जना भयो, यो परिस्थितिको सिर्जना हुनुमा कसको कति चाहिँ जिम्मेवारी लिनुपर्ने हो त्यो लिनु, तर मूल नेतृत्वहरूले चाहिँ हामी जिम्मेवारी लिएर नैतिकताको आधारमा राजीनामा दिएर ल 6 महिनाभित्रमा यति समयभित्रमा पुरै पार्टी रूपान्तरण गरेर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्छु भनेर नैतिकताको आधारमा अथवा नयाँ मान्छेलाई तपाईँहरूले गर्नुहोस्, हामी अभिभावकीय भूमिकामा बस्न नि सक्छौँ भनेर त्यो एउटा विकल्प भन्यौँ नैतिकताको आधारमा दिएर। दोस्रो भन्यौँ कमिटी प्रणालीभित्रबाट, हाम्रो त लेनिनवादी सङ्गठनात्मक कमिटी प्रणाली हो, अनि त्यसमा पहिलो सचिवालय बैठक, दोस्रो केन्द्रीय कमिटीको बैठक, कमिटी प्रणालीभित्रैबाट चाहिँ सहमति होला के होला त्यहीँबाट चाहिँ निकास निकाल्नुपर्छ तेस्रो कुरा होइन।
तेस्रो।
होइन भने त्योबाट निकास निस्किँदैन भने चाहिँ बहुमत पदाधिकारीहरू, बहुमत केन्द्रीय सदस्यहरू सबैले राजीनामा दिएर एउटा मोरल प्रेसर दिन नि सकिन्छ नि त। अनि त्यति गर्दा नि अब कमिटी प्रणालीले हुँदैन भने त्यो अर्को विधि हुनसक्छ। त्यति पनि भएन भने त पार्टीको वैधानिक हिसाबले जाने भनेको त विशेष महाधिवेशन हो। विशेष महाधिवेशनमा पार्टीको हाम्रो धारा विधानको धारा 73 मा के लेखिएको छ भन्दा 2/3 जिल्ला कमिटीले है, अध्यक्ष नि होइन, वा महाधिवेशन प्रतिनिधिको बहुमत सदस्यले हस्ताक्षर गरी माग गरेमा 6 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्ने भन्ने व्यवस्था छ। अब तपाईँ त्यो व्यवस्थामा अन्तिम व्यवस्था हो त्यो, अब कमिटी प्रणाली सबै कुराबाट भएन भने त्यो व्यवस्थालाई गरेर भए पनि अब हामीले जनतासँग जाँदाखेरि केही न केही अहिले तपाईँ हेर्नुहोस्, अहिले नयाँ
तर विशेष महाधिवेशन गगन थापाको हविगत पनि तपाईँहरूकै जस्तै जस्तै भइरहेछ नि त फेरि।
होइन त्यो उनको कङ्ग्रेसको छुट्टै विषय गरौँला, उहाँको टाइम भएन होला के भयो त्यसमा म अर्को पार्टीको म विश्लेषण गर्दिनँ। उही मान्छेलाई विशेष महाधिवेशनले के भयो भन्न नजिर चाहिँ बनायो होला, तर समय, परिस्थिति, कमिटी प्रणाली अनि त्यो कमिटीमा जोडिने कम्युनिस्ट पार्टी र लोकतान्त्रिक पार्टीको भिन्नता, तपाईँ यहाँ कम्युनिस्ट पार्टीमा राख्ने विचारको तरिका र काङ्ग्रेस पार्टीमा राख्ने चाहिँ विचारको तरिका त धेरै फरक छ नि त।
अब मलाई सोझै भनिदिनु न, एमालेमा अर्ली महाधिवेशन, विशेष महाधिवेशन चाहियो चाहियो चाहियो,
चाहियो त्यो केही न केहीबाट रूपान्तरण, यो चाडा होइन होइन होइन, त्यो के भन्दा हामीले अहिले नीति होइन होइन त्यो विषय नै होइन, हामी
त्यो अनुहार चेन्ज हो तपाईँहरूको एजेन्डा। ईश्वर पोखरेललाई बनाउन खोज्या हो, विद्या भण्डारीले ल्याउन खोज्या हो, विष्णु पौडेल अध्यक्ष बनाउन खोज्या हो, शङ्कर पोखरेल ल्याउन खोज्या हो तपाईँहरूले। यो गुटबन्दी पनि भनिरहेको छ कम्युनिस्ट पार्टीमा, हो सोझै।
त्यो गुटबन्दी होइन। त हामीले अहिले के भन्यौँ भन्दा त्यो अहिले मैले भन्यौँ नि, हामीले त्यो जुन नीतिगत कुरा भन्यौँ त्यो गर्नलाई त केही न केही नीति परिवर्तन भनेको महाधिवेशनले मात्रै गर्न सक्छ। त्यो जनतामा आकर्षण ल्याउने कुरा कार्य
भनेपछि अब संसदीय चुनाव, फेरि प्रदेशको चुनाव आउँदैछ, स्थानीय चुनाव छ, त्योभन्दा अगाडि महाधिवेशन, यो बटम लाइन दायाँ बायाँ नो।
कुरा आउनु हो, त्योभन्दा अगाडि होइन यो भनेको त्यो रूपान्तरण गर्ने अरू विधि छ भने नि पार्टी कमिटीले फेरि एउटा विधानमा के व्यवस्था छ भन्दा केन्द्रीय कमिटीले गरेको कुरा चाहिँ भोलि महाधिवेशनमा लगेर सबै कुरा चाहिँ पारित गर्दाखेरि मान्ने हुने भनेर लेखेको छ। त्यो त त्यही कमिटीले गर्नु पर्यो। ल यही कुरा लिएर आउँ, यो ओपनली छलफल गरौँ। मुख्य कुरा चाहिँ के भन्दा कमिटी कब्जा गर्ने होइन क्या सर।
तपाईँहरूको माथि लागेको सामाजिक सञ्जाल हेर्ने हो भने ए अब हिजो अस्ति चाहिँ तपाईँहरू कतिपय ईश्वर पोखरेलतिर खुल्नु भएको थियो, विद्या भण्डारीसँग खुल्नु भएको थियो, त्यति बेला केपी ओलीले घोक्रे ठ्याक लगाइदिए। अहिले यही मौकामा केपी ओली कमजोर भएका मौकामा होइन, केपी ओली नामको जुल्फीकट काटेर, सुन्नुहोस् है, जुल्फीकट भने नि मैले सोइलिनमा काटे जस्तो जुल्फीकट चट्टा काटेर ल्याएर नयाँ अनुहार ट्याप्प टाँस्ने अभियानमा एमालेमा सुरु भयो।
होइन, तपाईँलाई अहिले मैले यति लामो भने त्यतिखेर न ईश्वर पोखरेलको गुट थियो न विद्या भण्डारीको गुट थियो। जतिखेर हामीले यो कुरा गऱ्यौँ, तपाईँ 2 वर्ष अगाडि फर्केर सुनाउँछु म। 2 वर्ष अगाडि पार्टी अध्यक्ष र पार्टी महासचिवसँग मिसन 84 ओडले नेकपा एमाले सकिन्छ, यो ओड कहीँ पनि ल्याउनु हुँदैन भनेर वकालत गर्ने मान्छे र भित्र भन्ने मान्छे म। 2 वर्ष अगाडि त्यतिखेर कुनै गुट थियो एमालेमा? अनि हामी नीतिको त्यो त्यतिखेर भन्दाखेरि मलाई के भनियो नेताहरूले भन्दा यो कुनै डकुमेन्टमा लेखिएको छैन। मिसन नेकपा एमाले एउटा आवधिक चुनावको लागि बनेको पार्टी होइन। एउटा आवधिक निर्वाचन सकिएछ, अर्को आवधिक निर्वाचनको चाहिँ कुरा गर्ने यो कुरा चाहिँ कदापि हुँदैन। यो मिसन 84 ओड भन्ने ल्याउन हुँदैन, यो लेख्न नि हुँदैन भनेर नेताहरूसँग ढोकाभित्र बसेर, भित्र बसेर, 1 to 1 बसेर भन्ने मान्छे हो। त्यतिखेर कसले के भन्छ कसो भन्छ भन्ने कुरा होइन। त्यो भन्दाखेरि अहिले कसैले यहाँ जुल्फे कट लाएर, कसैले यहाँ कर्नर पारेर, कसै कर्नर थिएन, कुनै गुटबन्दी थिएन। यति मात्रै होइन, पार्टीमा चाहिँ पार्टी स्थापित गरौँ, पार्टीमा व्यक्तिहरू स्थापित भएर पार्टी चल्दैन, व्यक्ति त अस्थायी हुन्छ, पार्टी भनेको स्थायी हुन्छ। म अहिले बौद्धिक परिषदको अध्यक्ष छु होला, म सधैँ बस्ने त होइन नि, अर्को अधिवेशनपछि त अर्को आउनुहुन्छ होला नि त।
सधैँ बस्ने भन्ने कुरा त हुँदैन। यो संरचना चाहिँ तपाईँले छोड्नुभयो भने यो कार्यक्रम त चल्छ होला नि त, यो संस्था रहिरहँदा त चल्छ होला। अनि संस्था यही सँगसँगै सक्ने, तपाईँ सँगसँगै यो संस्था सक्ने, त्यो कुरामा पनि हामीले वकालत गऱ्यौँ। नेताहरू होइन यो बेला भएको छैन। जहिले पनि हाम्रो कम्युनिस्ट पार्टीमा एउटा कुरा के भनिन्छ भन्दा नेतृत्व सङ्कटमा छ, अनि अनुकूलमा भएको चाहिँ बेला देखाउनुहोस् त। अनि दुई तिहाईको नजिक हुँदा नि अनुकूल भएन, नेताभित्रै घेराबन्दी भयो। अनि यस्तो परिणाम आउँदा नि अनुकूल भएन, नेतालाई नै घेराबन्दी भयो। अनि घेराबन्दी, कहिले विदेशीको घेराबन्दी, कहिले गुटबन्दीको घेराबन्दी, कहिले अनि हुन्छ चाहिँ कहिले त?
33 सिटमा झर्दा पनि घेराबन्दी, 25मा झर्दा पनि घेराबन्दी, दुई तिहाईको छेउमा ल्याउँदा पनि घेराबन्दी।
अनि यो हस्तान्तरण पुस्तान्तरणको कुरा चाहिँ कहिले आउँछ? तपाईँ मैले एउटा सामाजिक
भनेपछि सोझै भन्दिनँ, अब सोझै विशेषमा अधिवेशन गर्ने, अलिमा अधिवेशन गर्ने, नेतृत्वलाई तलदेखि छानेर ल्याउने, जो सभापति हुन्छ, जो अध्यक्ष हुन्छ, जो महासचिव हुन्छ, हुन्छ हुन्छ हुन्छ।
ल्याउनु हुन्छ हुन्छ, त्यो भयो भने रिफर्म हो।
जनताले पत्यायो भने इन्जिनियर गजेन्द्र थपलिया पनि हुनसक्छ, अथवा अर्को अहिले रहिले न त्यो खैले जो पनि हुनसक्छ, होइन?
जो एबिसी जो मान्छेमा नामै नल्याउँ, कसैको मान्छेको नामै नल्याउँ, किन भन्दा
तर अब चाहिँ यो भनेपछि अब जुल्फी कट काटेर हुलिया चेन्ज गरेर एमाले चल्दैन।
नेकपा एमाले यदि जनताको पार्टी हो नि, चल्दैन, चल्दैन यो
अब जुत्तादेखि केसम्मै आमूल परिवर्तन हो एमालेको एजेन्डा तपाईँहरूको त्यही हो।
हो, एकदम त्यही हो हाम्रो। अहिले तपाईँ जनतामा गएर कार्यकर्तामा उत्साह ल्याउनका लागि तपाईँ यो परिस्थितिको जुन आछ मत परिणामले यो देखाएको छ,
भनेपछि वडा कमिटीको एउटा वडा कमिटीमा भोट हालेको एउटा तपाईँको पार्टीको सङ्गठित सदस्यले मैले भोट हालेको मान्छे महाधिवेशनमा अध्यक्ष भयो भन्ने अनुभूति गर्नु पर्यो।
सदस्य गर्नु पर्यो। अनि त्यसले चाहिँ एउटा के हो भन्दा ओनरसिप लिन्छ कि
अब तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली यसमा तयार हुनु होला,
होइन। त्यो तयार हुने नहुने मैले अघि भने नि, को नेता तयार हुनुहुन्थ्यो त्यो एजेन्डा उठाउँदा?
किनभने तपाईँले गरेका राम्रा कुरा स्वीकार नगरेर आफूलाई समाप्तिको दिशामा लाने, पार्टी समाप्तिको दिशामा पुर्याउने, देशैमा एउटा लोकतन्त्रको चिरहरण हुने अवस्थामा पुर्याउन उद्धत हुनुभएका केपी शर्मा ओली तपाईँले दिएका यति सुन्दर राम्रा गतिला राम चिज अपनत्व लिन, स्वीकार्न र त्यसअनुसार thank you भन्न तपाईँलाई तयार हुनुहोला।
एक दिन त्यो दिन आउँछ। मैले जतिखेर त्यो एजेन्डाहरू हामीले सुरु गरेका थियौँ नि, अहिले हुनुभएको धेरै नेता नै हुनुहुन्थ्यो
गजेन्द्र भाउ, म गलत रहेछु, तपाईँ ठिक हुनुहुँदो रहेछ। अब तपाईँहरूले चाहिँ यो पार्टी हाँक्नुपर्ने रहेछ, तपाईँहरू चाहिँ दूरदृष्टिकर्ता हुनुहुँदो रहेछ, तपाईँहरू चाहिँ जनताको भावना बुझ्नु हुँदो रहेछ, तपाईँले चाहिँ पार्टी राम्ररी चलाउनु हुँदो रहेछ। त्यसकारण अब तपाईँहरूलाई मैले नेतृत्व हस्तान्तरण गरेँ भन्ने बिन्दुमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पुग्नुहुन्छ भन्ने तपाईँलाई आशा विश्वास छ?
होइन। यो केही पनि भन्नु परेन तपाईँले भनेको चिज, मलाई एक्लै जस पनि चाहिएन। म
तपाईँ सहित भन्दैछु म।
एमालेको सङ्गठित सदस्य मात्रै भएर बस्न मलाई कुनै अप्ठ्यारो छैन। तर एमाले पार्टी चाहिँ, एमालेमा मेरो पनि लामै लगानी छ, अरूको म जस्तो मभन्दा धेरै लगानी गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, धेरै लगानी गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, कुनै पद जिम्मेवारी यहाँ नि हुनुहुन्न, तर राम्रो होस् हित होस् भनेर चाहिरहनु भएको छ। उहाँहरूका खुसीका लागि, एमालेलाई भोट हाल्ने जनताहरूको खुसीका लागि, अझ एमाले राम्रो बनोस् भन्ने व्यक्तिहरूको खुसीका लागि, अब अहिले सरकारले जे देखाइरहेको छ, जुन खालको शैलीले चलिरहेको छ, त्यसलाई चाहिँ होइन एमाले नै ठिक छ भन्ने हिजो मदन भण्डारीले, हिजो मनमोहन अधिकारीले गरेका कामहरूलाई पुँजीकृत गरेर त्यसलाई सुन्दर इतिहासलाई चाहिँ अझ फेरि इँटा थप्दै लाने कामका लागि यो आवश्यक छ। हिजो धेरै मान्छे हुनुहुन्थेन नि, अहिले तपाईँले भने जस्तो अहिले सबै हुनुभएको छ। एक दिन अरू बाँकीहरू पनि आउनुहुन्छ, मलाई नाउँ नबनाउनुहोस्, अरू जो जो बाँकी हुनुहुन्छ यो एजेन्डामा एमालेलाई माया गर्नेहरू आउनुहुन्छ, एमालेलाई माया गर्नै पर्छ। उहाँहरूको योगदान, तपाईँले भन्नुभएको नेताहरूको योगदान मेरोभन्दा धेरै गुणा माथि छ। एमाले बनाउनमा, एमालेलाई यो ठाउँमा ल्याउन, केपी ओली पार्टी अध्यक्षले यो समृद्धि विकासको लागि मानक हो उहाँ यो देशमा।
भनेपछि यसो भनौँ, तपाईँहरूको एजेन्डाले, तपाईँहरूले माग गरेको एजेन्डाले अहिले सचिवालय तपाईँहरूको 19 होइन, 19हरूको पद चाहिँ धरापमा पर्यो।
19 कसैको एकजनाको नि धरापमा परेको छैन, सबैजनाको धरापमा परेको छ। दुइटै भन्न सकियो। किन भन्दा राम्रा असल जनताले पत्याउने, कार्यकर्ताले पत्याउने मान्छेहरू
तर तपाईँका नेताहरूले, मैले अघि पनि भने नि, केपी ओलीको चाहिँ राजीनामा मागे, म चाहिँ पदत्याग गर्छु भनेनन् क्या?
ठिक छ, उहाँहरूले त्यो भनेको सुनिएन भित्र।
भनेनन् नि त, भनेको सुनियो र अहिलेसम्म होइन। एकजनाले चाहिँ गोकर्ण विष्टजीले चाहिँ म बरु पद त्याग्न तयार छु भन्ने सामाजिक सञ्जालतिर आएको सुनियो होइन।
अब
त्यसरी पनि पार्टी जोगाउनुपर्छ भनेर, तर अरूले चाहिँ तैँले गर्दा म चुनाव हारेँ, भनिरहेछ नि त।
तर यो उहाँहरूले मिटिङमा कसरी कुरा गर्नुभयो, हामी सचिवालय सदस्य होइन, मिडियामा आएकै कुरा सुन्ने हो, बुझ्ने हो। कति चाहिँ उद्वेलित भएर आउँछ, कति उत्तेजित बनाउने गरेर आउँछ, कति चाहिँ सूचना दिएर चाहिँ आफू हाइलाइट हुने गरेर आउँछ। यो तपाईँहरूले मिडियाको मान्छे, म त यो मिडियाको
कतिपय मिडियाले समाचारलाई बेचेर आफ्नो भ्युअर्स बढाउने गरी पनि लेखेको हुनसक्छ भन्ने तपाईँको कुरा रह्यो।
धेरै कुराहरू हुन्छन्, त्यसैको आधारमा विशेष
तर मिडियामा हावा नचली चाहिँ पात हल्लिँदैन भने जस्तो केही न केही चाहिँ भयो।
आउँदैन, केही पनि केही नभइकन त आउँदैन। यो कुरा हामी मान्न सक्छौँ, किन भन्दा मिडियाको अथेन्टिसिटी हुन्छ नि त, होइन? अथेन्टिसिटी हुन्छ, उहाँहरूको आफ्नो ग्राभिटी अनुसारको विषयहरू प्रस्तुत गर्ने हो, जसको जुन ग्राभिटी छ त्यो त्यसो गर्ने हो। त्यस कारणले मैले के भन्छु भन्दा पार्टी नेतृत्वहरूले हिजो कोही नेताहरूले भनेको कुरा, अर्को नेताहरूले भनेको कुरा, पार्टी आन्दोलन अहिले पदाधिकारी हुनुभएको मान्छेको धेरै नै योगदान भएरै त्यहाँ पुग्नु भएको हो। अनि
उहाँहरूले राम्रो राम्रो योगदानको बारेमा होइन, त्यसले परिणाम के ल्यायो आफ्नो ठाउँमा छ, तर उहाँहरूले गरेको कुराको होइन अवमूल्यन त गर्न मिल्दैन।
आफ्नो छ, तर उहाँहरूले विश्लेषण गर्न नसकेको। हामीले पार्टी चुनावको परिचालन कमिटीको संयोजक रामबहादुर थापा बादल हुनुहुन्थ्यो। हामी यसै गरी 8-10 जना विज्ञ डाक्टर साहेबहरूसहित हामीले रिपोर्ट पार्टीलाई लेखेर दिँदा कमिटी प्रणालीबाट भेटेर दिँदाखेरि पार्टीले भनेको र हामीले भनेको कुरा चाहिँ एकदमै ड्रास्टिक चेन्ज भयो भनेको। त्यतिखेर पार्टीले यस्तो मत आउँछ भनेर हामीले त्यतिखेरै भनेका थियौँ। त त्यतिखेरै अहिले चुनावको परिणाम आएपछि हामीले यो कुरा केही केही कुरा सुधारेनौँ भने पार्टीले आउने मत भनेको 15 देखि 20 लाख मत हो समानुपातिकमा, 15 देखि तलको हो प्रत्यक्षमा भनेर भन्ने मान्छेहरू त हामी हौँ त चुनावभन्दा अगाडि।
लेखेरै दिनुभएको थियो है त्यो कुरा, भनेर चाहिँ भन्नु चाहिँ भएको थियो नेताहरूलाई।
त्यो कुरा त हामी लेखेर दिएनौँ। हामीले विभिन्न मिटिङ कमिटी प्रणालीभित्र भित्र बसेर हुन्छ नि, बाहिर भन्ने कुरा भएन। अहिले पो पछाडि भन्यो अचकाली अझ अहिले के हो भन्दा तँ किन भन्न,
भएन, बुझेँ। पद्धति अनुसार भनिदिनु भयो, जनवादी केन्द्रीयताको नीति अन्तर्गत तपाईँहरूले भनिदिनु भयो भन्नुपर्ने ठाउँमा।
कति ठाउँमा नेताहरूलाई सूचना दिने हिसाबले यो करेक्सन गर्नुहोस्, त्यतिखेर पनि करेक्सन गर्ने ठाउँहरू थियो नि त, यो कुरा करेक्सन गर्नुहोस् भन्यौँ नि हामीले। तर नेताहरू कहाँ कसैले सुन्नु भएन। अनि मत परिणाम आयो, कति तर्क नेताहरूसँग कतिसम्म भन्ने हो भन्दा
त्यति बेला केपी ओलीले पनि विष्णु पौडेललाई तपाईँ बुटवल राम्रो रिपोर्ट छैन, पाल्पा जानुहोस्, महासचिव शङ्कर पोखरेललाई दाङमा तपाईँको राम्रो रिपोर्ट आएको छैन, नउठ्नुहोस् चाहिँ भन्नुभएको थियो भन्ने मैले गुप्त सूचना प्राप्त गरेको थिएँ।
होला। अब त्यो के के भएको थियो अब त्यसमा मलाई थाहा पनि भएन, भन्नुभयो होला को को उठ्नुहुन्छ को को उठ्नुहुन्न। हामीले धेरै जसो नेता त नउठ्दा राम्रो हुन्छ भन्ने थियो हाम्रो। मैले कति शीर्षस्थ नेताहरूलाई त्यतिखेर तपाईँ कुनै हालतमा यो चुनाव नउठ्नुहोस् भनेर भनेको थिएँ। म जित्छु भने नेताले अहिले जमानत जब नाउँ नबनाउनुहोस्
र त्यो भनिदिनु भएको थियो होइन। अनि सत्तामा हाम्रो शास्त्रले कली बस्या हुन्छ भन्छ क्या, अनि त्यो सत्तामा हुन्जेल अरूले राम्रो भनेको सुन्दैनन् होइन।
होइन। मैले एकजना नेतालाई 3 चोटि फोन गरेर भने,
राजा परीक्षितलाई पनि त्यस्तै भएको थियो अरे,
मैले एकजना नेतालाई 3 चोटि तपाईँ चुनाव नउठ्नुहोस् भने, होइन अहिले परिस्थिति फरक छ, सिङ्गल सिङ्गल चुनाव उठ्ने हो, जित्छु भन्नुभयो, उहाँको जमानत जफत हुने अवस्थामा पुग्यो। अनि अहिले मैले 3 चोटि फोन गरेर कमरेड तपाईँ नउठिदिनुहोस्, यो तपाईँको राजनीतिक मानिदिनु भएन।
बिन्ती बिसाउँदा मानिदिनु भएन होइन,
किन भन्दा त्यो चाहिँ मैले उहाँका हितका, उहाँहरूका व्यक्तिगत हितका लागि भने नि।
व्यक्तिगत हितका लागि भनिदिनु भएको थियो।
अब पार्टी सबैलाई भन्दा सबैलाई नेतृत्वलाई भन्ने हो, अब त्यो त मान्ने कुरा भएन। अब त्यहाँ मध्येको राम्रो पठाउनु कोही पनि नउठ्यो, को उठ्ने त भनेको
तपाईँलाई अहिले लाग्दैन पश्चाताप भन्छ नि, मैले यसरी अग्रिम भन्दा भन्दै नेताहरू उठ्नुभयो, यो हालतमा पुगियो भन्ने लाग्दैन कहिलेकाहीँ?
पश्चाताप त लाग्दैन। राजनीतिमा के हुन्छ भन्दा एजेन्डा बोकेर हिँडिसके पछाडि एक दिन न एक दिन कन्भिन्स भएर आउँछन् भन्ने कुरा, म कन्भिन्स हुन्छन् भन्ने पनि थिइनँ क्या। उहाँहरूले चाहिँ के भन्नु त मेरो र उहाँलाई कम्पेयर गरेर हेर्नुहुन्छ नि, म कतिवटा चुनाव उठेँ, कतिवटा यस्तो गरेँ, उहाँहरूलाई यस्तो आउँछ। अर्को कुरा चाहिँ के हो भन्दा आन्दोलनले परिवर्तन गरेको समय भने पृथक कुरा हो। यो जनताले जनमत मात्रै परिवर्तन गरेको बेला होइन, गर्ने बेला होइन भनेर मैले चुनाव अगाडि नै भनेको छु। किन भन्दा यो भदौ 23-24 मा जे घटना घट्यो
अब मलाई एउटा कुरा भनिदिनु न, त्यो भदौ 24मा 24 जोड्दै भन्दैछु, तपाईँहरूले यत्रो भन्दा भन्दै त्यहाँ त पुरै ओली बाहेक केही नदेखिकन तपाईँको अहिले ओलीका राजीनामा माग्नेदेखि लिएर उहाँहरू नै चारा तुफ्रेर भन्नु त नि ओलीको विकल्प कहाँ छ, ओली अब प्रधानमन्त्री, ओली देशभक्त नेता भनेर सोडा हालेर हिँड्नु भएको थियो नि त उहाँहरू त। सोडा क्या हुस्कीमा, अझ हुस्कीमा सोडा हालेर खाएर पुरै मदमस्त लट्ठ पर्नु भएको थियो नि त।
होइन, अब त्यो त
किन त्यो चाहिँ किन उहाँहरूले त्यो लेभलको देवत्वकरण गर्नुभयो?
होइन, अब त्यो
विधानै उल्टाइदिने देवत्वकरण क्या, विद्या भण्डारीको सदस्यतै रोक्नुपर्ने देवत्वकरण के,
उहाँहरूले होइन, उहाँहरूलाई चाहिँ यो शासन सत्ता हाम्रो जीवन रहन्जेल यसै गरी चल्छ भन्ने साइकोलोजीले काम गरिरह्यो।
अथवा सत्ताको उन्माद भनौँ त्यसलाई।
एउटा जनता र कार्यकर्ताको भावनालाई जति किच्दाखेरि पनि प्राप्ति भइरहेछ अथवा हामीले भनेको कुरा पुगिरहेछ भन्ने कुराले उहाँहरूलाई जहिले पनि लिड गरिरह्यो।
अनि जनता चाहिँ परिवर्तनशील हुन् भन्ने कुरा उहाँहरूले बुझ्नु भएन, बुझ्नुभयो नि। त्यो नबुझ्नुको कारण के हो भन्दा पद चाहिँ यहाँ कम्युनिस्ट पार्टी यहाँ के हुन्छ नि, पदीय हुन्छ नि, हो बुझ्नु हो हो, त्यो खालले उहाँ हामीले भनेपछि नमान्ने।
मान्छे स्थायी पद अस्थायी हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएन। पद चाहिँ स्थायी, म चाहिँ अस्थायी जस्तो सोच्नु उहाँहरूले।
म त एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु पाण्डे सर, के हो भन्दा पदले ज्ञान आउँदैन। हाम्रो कम्युनिस्ट पार्टीमा के हो भन्दा सबैभन्दा तल दर्शक भएर सुनेको एउटा विद्वान मान्छे छ भने उसको कुरा नसुन्नु, ऊ कमिटीको त अध्यक्ष भयो नि त। अध्यक्षले भनेपछि सबै कुरा, एउटा सम्पर्क मञ्चको कुरा गर्नुहोस्, एउटा जनसङ्गठनको कुरा गर्नुहोस्, एउटा पालिका कमिटीको कुरा गर्नुहोस्, त्यो अध्यक्ष भनेपछि पावर अटोक्रेटिक तरिकाले चलाउनुपर्छ। मैले भनेपछि यो ज्ञान यो केही होइन भन्ने भयो।
अनि त्यता अब नजाउँ, तपाईँको पार्टीमा एमाले भन्ने पार्टीमा केक काटेर नेताको ह्याप्पी बर्थडे मनाइदिने सामाजिक सञ्जालमा जुन कल्चर देखिन्थ्यो, सायद एमाले पतनोन्मुख हुनुको एउटा महत्त्वपूर्ण कारण सायद त्यो पनि होला भन्ने मलाई लाग्छ क्या।
हो हो हो, हाम्रो छवटा बुँदामा एउटा आउँछ यो आचरण व्यवहारमा त आयो त, व्यवहारमा त आउँछ हेर्नुहोस्।
मैले पनि सामाजिक सञ्जाल हेर्दा कहिलेकाहीँ त्यो यसो होइन पुरै घेरेका छन्, होटल सोटलमा लगेर पुरै चाहिँ नि होइन जनताले के भनेका छन् चाहिँ छैन।
अनि
सायद अब त्यो सायद तपाईँको एमाले अहिले मैले यहाँभन्दा किन धेरै खुइल्याइदिनु होइन, आफै आफै खुइलिएर यो अभिगतमा हुनुहुन्छ तपाईँहरू, आफै खुइलिएर यो अभिगतमा हुनुहुन्छ नि त होइन।
अब करेक्सन हो, करेक्सन भएर आउनुपर्छ। ठिकै छ।
सानो होइन हिजो चाहिँ यत्रो होइन, भलै तपाईँले अघि एउटा कुरा भन्नुभयो, म सम्मान गर्छु, हामीसँग अझै विचार मरेको छैन त्यो चाहिँ भन्नु पनि होइन।
हो हो
अब विचारको पुनर्जागृत भन्छ नि त होइन, विचार आफै चाहिँ त आएर म विचार हुँ राम्रो छु भन्दै गएर ट्याप्प टाँसिने कुरा त होइन।
हो, पुनर्जागरण भन्नु।
पुनर्जागृत गर्नका लागि एउटा लिडर चाहिँ चाहिन्छ क्या। महाभारत युद्ध जानुभयो भने श्रीकृष्णले अर्जुनलाई गाइड नगराए भए, सारथी नबनिदिएका थिए भने सायद तिनले युद्ध पनि जित्दैन थियो होला होइन। कम्युनिस्ट आन्दोलन धुजा धुजा भयो, कम्युनिस्ट आन्दोलन मदन भण्डारीको उदय नभएको थियो भने आज सायद तपाईँहरू यो सत्ताको नेतृत्व पनि गर्न सक्नुहुन्थेन होला। अब तपाईँहरूलाई चाहिन्छ नि त सारथी क्या एउटा। अब सारथी चाहिँ को त
अहिले मैले भने नि, अहिले नेता खोज्दै हिँडियो भने, अहिले व्यक्ति खोज्दै हिँडियो भने त्यो ठाउँमा पुगिँदैन, बुझ्नुभयो नि। समयक्रमले, एजेन्डाले, परिस्थितिले नेता निर्माण गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा के हो भन्दा
भने अब त्यसो भए चाहिँ महाभारतको युद्ध हेर्ने सामर्थ्य भएका सबै सञ्जय हुने, अहिले एमालेमा सबै सञ्जय हुने, देख्ने मात्रै।
होइन, आँट हुनेले, गर्नेले, एजेन्डालाई बोकेर लिएर हिँड्ने मान्छेले एजेन्डा कसले बोक्छ, जनता र पार्टी कार्यकर्ताको भावना कसले बोक्छ? यो अहिले तपाईँले भने जस्तो यो रूपान्तरण पुनर्जागरण गरेर पुनर्संरचनाको लागि पुनर्जागरण गरेर रूपान्तरण गरेर कसले पुर्याउने आँट गर्छ, को को मान्छेहरू यसमा आउँछन्, ती मान्छेले नेतृत्व। अहिले तपाईँ फलानु भने नि फलानु रिसाउने, फलानु भने यो तपाईँ हामी बहुपदमा किन गएको भन्दा सामूहिक नेतृत्वको लागि गएको।
तपाईँ नाम लिन चाहनुहुन्न?
म कसैको नाउँ लिन चाहन्न, कुनै कुनै होइन, कुनै नेताको
विद्या भण्डारीलाई ल्याउँदा के हुन्छ? मैले लिइदिएँ नि त, सुन्नु अहिले विद्या भण्डारीलाई केपी ओलीलाई हटाउने, विद्या भण्डारी समरक जाने बनाएर एउटा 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 तपाईँको महत्त्व एमालेमा चलिरहेको छ। एउटा ओलीकै नेतृत्वमा अगाडि बढ्ने, एक, दुई विद्या भण्डारीलाई ल्याएर गर्ने, तेस्रो महासचिव शङ्कर पोखरेललाई चाहिँ ल्याएर गर्ने, चौथो अब ड्याङ्ग डुङ्गा हारिगइयो प्रचण्ड सबै चाहिँ अब चाहिँ एउटै खाल्डामा चाहिँ पुरिन लागेको अवस्थामा प्रचण्डजीलाई ल्याएर प्रचण्डजीलाई पनि मानेर अगाडि बढ्ने। अब यी चारवटा पिलरमा मैले कुरा गरेँ तपाईँसँग, यो चार पिलरमा कुन पिलरलाई बढाएर अगाडि बढ्ने?
हामी चाहिँ अहिले तपाईँले भने जस्तो हामी कुनै व्यक्तिको पिलर भनिरहेको छैनौँ। हामी के भनिरहेछौँ भन्दा उहाँहरू कमिटी प्रणाली अहिले विधि भने नि, यो त विधिबाटै गर्नु पर्ला। अब हामीले भने त विशेष महाधिवेशन भइसके पछाडि अथवा अर्ली महाधिवेशन भएपछि त्यहीबाट छानो, छिटोभन्दा छिटो यो कुरा गरौँ भन्ने हो। त्यस पछाडि को को त्यतिखेरसम्म बाँचेर
यी मैले लिएका नामहरू आउँदा त्यसैबाट आउनु भन्न खोजेको कुरा तपाईँले?
त्यो पनि होइन, को आउँछ भन्ने 5जना उठाउनु अध्यक्षमा, 7जना उठाउनु अध्यक्षमा, तर सबैले छान्ने गरेर आओस् न, नेतृत्व डिबेट गरौँ, कुरा राखौँ, एजेन्डा गरौँ, करेक्सन भएको मेसेज दिउँ, कार्यकर्तालाई कन्भिन्स गरौँ, जनतालाई कन्भिन्स गरौँ, त्यो कुरा हो। तर अहिले अन्तरिम कालका लागि हो भने अहिले तपाईँले भने जस्तो अन्तरिम कालको सङ्कटमोचन गर्नलाई पार्टी कमिटी, केन्द्रीय कमिटी, सचिवालयले कुन खालको ल्याउँछ? भर्खर ऊ मैले लाइभै सुनेको भएर भने लेखराज भट्टले कमिटीको बैठक बैठक जस्तो गरेर छलफल चलेको छ भनेर लाइभै सुने। त्यो चाहिँ लाइभ सुनेपछि त उहाँ त अहिले मान्नु पर्यो, त्यसो भन्दा मान्नु पर्यो सूत्रको भन्दा, त्यो त भोइसै बोले हो पार्टी उपमहासचिव उहाँ।
उहाँले भनेको कुरा मान्नु पर्यो, सूत्रको भन्दा उहाँकै कुरा मान्नु पर्यो होइन? मैले पनि हिजो हेरेको थिएँ।
त्यसो भनिरहँदा बल्ल छलफलको चरणमा आएको छ। अहिले तपाईँले यो भनेको विषय कम्युनिस्टको जस्तो छलफलको चरणमा बल्ल आएको छ।
ए छलफलमा चाहिँ होइन चुनाव हारेपछि होइन
परिणाम आएपछि मात्रै कोही कोहीलाई चाहिँ तपाईँलाई हिर्काएपछि मात्रै दुख्छ भन्ने थाहा पाउनुहुन्छ अरे, कोही चाहिँ अर्कालाई हिर्काउँदा चाहिँ त्यसलाई नि यति दुखेको छ भन्ने कुरा हो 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 हो
जाहै भन्छ नि, जाहै जाहै भन्छ क्या, अर्कालाई कुट्दै पनि जाहै भन्ने हुन्छ, अहिले एउटा ठिक गर भन्ने प्रवृत्ति हुन्छ, अर्को जाहै भन्ने हुन्छ।
हो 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 अर्कालाई हिर्काउँदाखेरि पनि दुख्छ है भन्ने महसुस गर्नेहरू र अब नेताहरूले आफैलाई हिर्काइसकेपछि मात्रै दुखेको थाहा पाउनु हो।
भनेपछि एमालेमा बल्ल किन बलड्याङ खाइयो भन्ने कुराको बत्ता आत्मबोध भएर छलफलको चरणमा चाहिँ प्रवेश गर्यो।
खाइयो हो गर्यो। आज पनि सचिवालयको बैठक छ, पार्टी अध्यक्षले आफ्नै बोल्ने क्रममा त्यो रियलाइजेसन।
तर यसलाई यो छलफललाई व्यक्ति केन्द्रित गरेर विषयान्तर गर्न खोजिएको पनि त हुनसक्छ नि त हो, अथवा त्यही आवरणमा नेतृत्व हत्याउने भन्छ क्या तपाईँहरू कम्युनिस्टमा क्या, एउटालाई विस्थापित गरेर अर्कोलाई नेतृत्व हत्याउने अभ्यास पनि त भइरहेको हुनसक्छ नि।
अनि अब मैले भन्दैछु तपाईँलाई राम्रो कुरा भन्नु म एउटा, अस्ति सचिवालयको बैठक बस्नुभन्दा अगाडि विष्णु पौडेलले के बोल्लान्, पिएसले को बोल्लान्, कसैले गेस गरेको थियो? गरेको थिएन। शङ्कर पोखरेलले के बोल्ला, अस्ति 4 जना उपाध्यक्षले यो बोल्नुभयो भनेर एकदम भयो नि। अनि अब शङ्कर पोखरेल उपमहासचिव सचिवहरूले के बोल्लान् भन्ने थियो नि, शङ्कर पोखरेलले यो बोल्यो भने आजको सचिवालय बैठकमा केपी ओलीले नि त त्यो टोनमा बोल्न सक्नु हुँदैन। उहाँलाई चाहिँ रियलाइजेसन छ। म यति सकारात्मक छु कि केपी ओली पार्टी अध्यक्षले पनि त्यही टोनमा बोलेर यो कुरालाई राम्रोसँग चाहिँ सेफ ल्यान्डिङ गरेर बनाउनुहुन्छ नि उहाँ।
भनेपछि अस्ति मङ्सिरमा अचानक अधिवेशन भए जस्तो फ्याट तपाईँहरूको केपी ओलीकै प्रस्तावमा महाधिवेशन, अर्ली महाधिवेशन, विशेष महाधिवेशन हुनसक्छ भन्ने तपाईँलाई विश्वास छ?
म त किन भन्दा सबैभन्दा यो पार्टीको माया केपी ओलीलाई छ। 14 वर्ष जेल जीवन बिताउनु भयो, यस्तो अवस्था छ, उहाँ 3 चोटि पार्टी अध्यक्ष हुनुभयो। यो पार्टी कस्तो पुस्तालाई हस्तान्तरण गर्ने भन्ने चिन्ता त मलाई भन्दा उहाँलाई छ नि त। कस्तो पुस्तालाई, छोरा पुस्तालाई, कस्तो नाति पुस्तालाई चाहिँ यो पार्टी मैले 2/3 नजिक 100भन्दा धेरै प्रधानमन्त्री कम्युनिस्ट पार्टीबाट भएको केपी ओली, अनि मनमोहनदेखि सुरु गरेको नेकपा एमालेकै चुनाव चिन्हबाट जितेका अथवा नेता हुँदा 4 जना, के अरे प्रचण्ड र बाबुराम सँग गर्दा 6 जना, यसरी कम्युनिस्टहरूको इतिहास भएको यो नेपालमा अनि नेकपा एमाले पार्टीलाई त्यस्तो उतार चढावबाट फेरि त्यहाँ ल्याउने केपी ओलीले पार्टी चाहिँ राम्रो बनाउनलाई छोडिदिनुपर्छ, दिनुपर्छ भन्ने कुरा उहाँलाई छैन र। कोही कोही बेला इगो हट हुन्छ के, अर्काले भन्ने र आफूले गर्ने।
अर्को कुरा
उहाँले त्यही, मलाई त के विश्वास छ भन्दा उहाँ
भनेपछि तपाईँलाई विश्वास के छ भने केपी ओलीले कसरी पार्टी राम्रो गर्ने, कसलाई नेता बनाउने, कसरी कसरी हस्तान्तरण गर्ने केही न केही भित्र सोचिरहनु भएको छ।
सोचिरहनु भएको छ। उहाँले त्यो पार्टीलाई राम्रो बनाउने दिशामा अब चाहिँ अहिले भने जस्तो जनताले त्यो तहमा मत दिइसकेपछि त्यो कुरालाई चाहिँ स्वीकार्नु पर्यो नि।
तर तपाईँहरूको कम्युनिस्ट पार्टीको इतिहास हेर्दा यसरी विवाद बहस भएपछि पुरै तपाईँहरू मिल्ने होइन, नेतृत्व हस्तान्तरण गर्ने होइन, देखाइदिन्छु पखलास भन्दै पार्टी फुटाउने अभ्यास छ नि त कम्युनिस्टहरूको त।
त्यो अभ्यास पनि होइन।
तपाईँको एमाले फुट्ने भयो है त्यसो भए अब एमाले फुटाउने हुनुभयो तपाईँहरूले।
एमाले अहिले होइन, एमाले त अहिले फुट्दा नि फुट्दैन
अब राम्रो कुरा गर्दा गर्दै राम्रो कुरा गर्दै एमाले फेरि टुक्रिने भयो।
होइन। एमाले त यो बेलामा पार्टी टुक्रियाएर कुनै नेताले कुनै व्यक्तिले दिमागमा ब्याक अफ the mind भन्छौ नि, ब्याक अफ the माइन्डमा सोचेको छ भने त्यो दिवा सपना हुन्छ र कसैले सोचेको छ भन्ने लाग्दैन।
बट एमाले फुट्न चाहिँ फुट्दैन।
एमाले यस्तो बेलामा जुट्दा त केही भएको छैन, फुटेर के हुन्छ? अहिले नयाँ पार्टी कसैले गठन गर्ने परिकल्पना गर्छ भने त्यो जस्तो
किन रवि लामिछानेले पार्टी गठन गरेको 3 वर्षमा 2/3 ल्याइसकेको अवस्थामा कसैले दुस्साहस साहस गर्न पनि त सक्छ नि त, होइन र?
त्यो नजिरले यहाँ काम गर्दैन कि, त्यो नजिर यो कम्युनिस्ट पार्टीमा काम लाग्दैन। धेरै पार्टी फुटे अहिलेसम्म भन्नुहोस् पार्टी होइन, हामी त्यो अभ्यास गर्ने नि होइन, गर्दा नि गर्दैन, त्यो दिशा राजनीति छोड्न हामी, मैले भने सङ्गठित सदस्य भएर बसिन्छ, त्यो पनि दिएनन् भने समर्थक भएर बसिन्छ, तर पार्टी फुटाउने पार्टी यो बेलामा कम्युनिस्ट एमाले नै सुधारेर पार्टी नेतृत्वमा जाने हो क्या, सबै नयाँ युवा
अथवा तपाईँहरू पनि त त्यो अभ्यास गर्न सक्नुहुन्छ कि बरु राजनीतिबाट छोडिदिने, पार्टी चिन्ह फुटाउने। तर एमाले चाहिँ तपाईँ फेरि सपना छ आउँदो चुनावसम्म फेरि एमालेलाई पुनर्जीवित गर्ने, तपाईँहरूलाई त्यो आँट साहस,
गर्ने, आँट छ बनाएर देखाउँछौँ त्यो नयाँ पुस्तालाई नयाँ हो होइन, त्यो
तपाईँ गीत गाउनुहुन्छ नि अदम्य साहस भनेर, साहस मात्रै हो र तपाईँहरूको त कम्युनिस्टहरूको अदम्य साहस भन्ने हुन्छ।
हो। त्यस कारणले गर्दाखेरि नेकपा एमालेलाई आगामी चुनावसम्म हामीले राम्रो बनाएर रूपान्तरित गरेर पुनर्जागृत जागरण गरेर पुनर्संरचना गरेर एमालेलाई राम्रो बनाउँछौँ हामी।
भने चाहिँ यसो बुझ्नु पर्यो, तपाईँहरूको बहसले पार्टीलाई अन्तत विशेष महाधिवेशन, अर्ली महाधिवेशनमा पुर्याउने रहेछ है त। त्यहाँ चाहिँ नपुर्याउन्जेल तपाईँहरू चुप लाग्नु चाहिँ हुन्न रहेछ।
हामीले कि त्यो विधानको धारा एउटा टेकेर सबै कुरा यहीबाट गर्यो भने विधानको एउटा धारा छ, त्यसले यो नीतिगत कुराहरू हुन्छन् नि, नीतिगत निर्णयहरू अधिवेशनबाट पास हुने गरेर सबै कुरा गर्यो भने त फेरि सबै एकमत भइयो भने त यो त कम्युनिस्ट पार्टी यहाँ त फेरि एकै स्लटमा नि हुन्छ नि। सरले जसरी विवादको कुरा गर्नु भएको छ त्यसै गरी मिल्दाखेरि त फेरि जे पनि हुन्छ नि त यहाँ त
तपाईँ पर्सनल चाहिँ माओवादीसँग एकता, प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीसँग स्वाट्टै एकता भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अहिले कुनै पनि अहिले नेकपा एमाले पहिला आफू रूपान्तरित नभई पुनर्संरचित नभई कुनैसँग मिलेर केही पनि हुँदैन।
होइन, सोझै भने मैले व्याख्या
त्यो के अरे कम्युनिस्ट एक हुने चाहिँ पछाडिको कुरा भयो, त्यो कुरा सम्भावनाको कुरा हो। तर
एक भरमा अधिवेशन गरे पनि हुन्छ नि त, झ्यापै मिल्ने मित्लाउने भन्छ क्या, दुईटा दुईटा।
अहिले चाहिँ होइन, त्यो टाउको टाउको मित लाएर केही हुँदैन। फेरि यो टाउको टाउको मित लाएर र यो स्वार्थको गठबन्धन भन्छु मैले, स्वार्थको गठबन्धनले कम्युनिस्ट पार्टी कहिले
भनेपछि तपाईँ सोझै ओली र प्रचण्डबीच ट्याप्प मित्लाउने पक्षमा हुनुहुन्न अहिले?
हुँदैन, त्यो हुँदै हुँदैन। किन भन्दा पहिला त कार्यकर्ताहरू पुनर्जागृत भएर आउनु पऱ्यो नि, तपाईँकै शब्द भन्दा नि पुनर्जागृत भएर हो अब पार्टी बन्छ, जनतामा जान सकिन्छ भन्ने उच्च मनोबल बढाउनु परेन कार्य।
इनर्जी ड्रिङ्क्स अहिलेको नयाँ त्यो चाहियो नेतालाई, कार्यकर्तालाई, होइन?
अनि त्यो हो कार्यकर्तालाई जनतालाई हो अब त यो गर्न सक्छ भन्ने कुराको मेसेज दिनु पऱ्यो नि। त्यो के अरे कम्युनिस्ट पार्टीको एकताको कुरा छँदैछ, तर आफू पहिला रूपान्तरित भएर पुनर्संरचित भएर नेकपा पनि हुनु पर्यो, अरू पार्टी पनि हुनु, एउटै भन्दा भयो। तर यही पुस्ता यही नेताहरूलाई चाहिँ मानेर उहाँहरूको स्वार्थ को को के केमा मिलिएको छ हिसाब किताब मिलाएर एकताले केही अर्थ छैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल तपाईँलाई पनि यो लोकप्रिय मिडियालाई पनि मलाई बोलाएर यो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि पाण्डे सर लगायत टेलिभिजनलाई हार्दिक धन्यवाद। नमस्कार सबै श्रोता दर्शकलाई।
आदरणीय दर्शकवृन्द, एमालेमा पछिल्लो समय बढेको विवादका सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।